कानुन विपरीत सरकारले काम गरिरहेको छ र पपुलिस्ट हुने नाममा, पपुलर हुने नाममा चाहिँ यस्ता एक्सनहरू लिइरहेको छ भन्दै हुनुहुन्छ।
अलिकति यसमा दुईटा कुरा छ। केही निर्माण व्यवसायीहरूको अलिकति लापरवाही चाहिँ छ, नभएको चाहिँ होइन। हामीले न्युजमा पनि देखाएको छौँ, कति वर्ष काम नगरेर नभएको छ। त्यस्तोहरूलाई कारवाही गर्नुपर्छ। तर कारवाही गर्ने प्रक्रिया हामीले भर्खरै बनाएको संविधान छ, हाम्रा कानुन छन् र हामीले गरेका सम्झौताहरू छन्, त्यो अनुसार भइदिनु पर्यो। नत्र भने यस्तो किसिमको धेरै पपुलिस्ट गभर्मेन्टहरूले कानुनभन्दा बाहिर गएर जनताको ताली पाउने हिसाबले जुन काम गर्छन् नि, त्यसले गर्दाखेरि भोलि निर्माण व्यवसायले अब कम्पन्सेसन माग्न सक्छन् लगेर थुनेकोमा, निर्माण व्यवसायले चाहिँ मुद्दा हाल्न सक्छन्।
हस् हस् हस्, म तपाईँलाई अहिले यही नै रोक्छु।
त्यसबाट यसले अब्जेक्टिभ फुलफिल चाहिँ हुँदैन।
हस्, यसरी काम पुरा नगर्ने, गरेका काम गुणस्तरहीन बनाएर जनजीवन नै असर हुने खालको स्थिति आउनु यो कुनै अपराध मानिन्छ कि मानिँदैन?
सुरुवाती कहाँ छ? बेइमानको नियतसँग। दोस्रो, अरू कसैलाई धोका, गफलत वा झुक्यानमा पारी राज्यलाई धोका दिएर गएर गर्छु भन्यो, नगर्नलाई हो, सुरुदेखि उसलाई थाहा छ। त्यस्तो गर्दा अर्काको नोक्सान वा आफ्नो फाइदा, राज्यलाई नोक्सान, ट्याक्स पेयरलाई नोक्सान, आफ्नो फाइदा, ठेकदार मोटाउने, फाइदा हुने काम गरेमा ठगी गरेको ठहर्छ। कि त यो ठेकदारहरूले गरेको कार्य चाहिँ आफूलाई फाइदा राज्यलाई नोक्सान हुने कार्य होइन भन्नु पर्यो, कि उनीहरूले गरेको यो कार्य बेइमानको नियतले छैन भन्न सक्नु पर्यो। सबैले गरेका कार्य बेइमानको नियतले छ, यसो मेरो भनाइ होइन।
निर्माण व्यवसायीहरू हुनुहुन्छ र बुझिने भाषामा ठेकेदारहरू हुनुहुन्छ, उहाँहरूले के के कमजोरीहरू गर्नु भएको छ र यो खालको समस्या आयो? जस्तो तपाईँ टेन्डर आह्वान भएदेखि उहाँहरू जसरी लाग्नुहुन्छ नि त्यसमा टेन्डर पार्नको लागि, त्यहाँदेखि तलसम्मका कमजोरीहरू उहाँहरूका के के हुन्?
निर्माण व्यवसायमा पहिलो कुरा चाहिँ उहाँहरूले क्षमताभन्दा बढी काम लिनुहुन्छ, त्यो एउटा समस्याको रूपमा रहेको छ। एउटा काम गर्ने क्षमता भएको व्यवसायीले तिनवटा काम लिनुहुन्छ अनि त्यसपछि के हुन्छ त रोटेसन गर्नुहुन्छ, एउटा त्यो समस्या छ।
7-8वटा आयोजनाहरूसम्म पनि ओगटेर काम नगरेर फेरि नयाँ पार्नुहुन्छ र एकदमै कम प्राइसमा बोलकबल गरेर लिनुहुन्छ होइन?
धेरै लिनुहुन्छ, फेरि नयाँ पनि पार्नुहुन्छ। र मेरो अनुभवमा आधा आधी ठेक्का नेपालमा अत्यन्त कम मूल्यमा लाग्छन्, करिब करिब 50% चाहिँ ठेक्काहरू कम मूल्यमा लाग्छन्। र त्यो चाहिँ सुरुमै थाहा हुन्छ अब यो काम चाहिँ गुणस्तरीय हिसाबले समयभित्र सम्पन्न हुन सक्दैन भनेर पहिल्यै थाहा हुन्छ।
तपाईँको क्षेत्रमा पनि सिन्डिकेट छ।
सिन्डिकेट ठ्याक्कै भन्न त सकिन्न, तर कानुनले पनि कता कता सिन्डिकेट गर भनिदिरहेको छ।
ए, सबै कानुनकै लुपतिर छिर्दिने अनि चाहिँ
कानुन पनि त्यस्तो छ, कानुनले पनि छ। हेर्नुहोस्, किनभने सर्टेन अहिले सार्वजनिक खरिद ऐन जुन छ, सर्टेन व्यवसायीहरूले मात्रै त्यो भित्र चाहिँ इन्टर गर्न पाउने भएपछि त 4जना 5जनाले मात्रै पाउने भएपछि त्यसलाई कार्टेलिङ भन्नु मिलेर अथवा सिन्डिकेट भन्नु मिलेर मिलेन नि।
होइन धरपकडै गरेर अरूलाई ठेक्का पार्न नदिएर कब्जा गरेर थुनेरसम्म पनि टेन्डर पारेर काम नगरेका स्थिति पनि त छ नि त।
होइन निमेशजी, अहिले छैन, अहिले सम्भव छैन अहिले, किनभने हामी फुल इजिपीमा गइसक्यौँ।
एक वर्ष पनि भएको छैन सर त्यस्तो समाचार पढेको हामीले, कता गोर्खातिरै कता पढेको थियौँ।
अब होइन, अब त्यो छिटपुट घटना होलान्, अब छिटपुट घटना लिएर अब यो सम्पूर्ण इन्डस्ट्रीलाई नै त्यही ढङ्गले गएको छ भन्न त अलिकति मिल्दैन पनि होला जस्तो लाग्छ।